हिमाली आवाज।
नमस्कार टासीदेले हिमाली आवाज कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। यो कार्यक्रम हरेक बिहिबार बेलुकी 8 बजेदेखि 8:30 बजेसम्म र शनिबार दिउँसो 1 बजेदेखि 1:30 बजेसम्म मात्र इन्डिजिनियस टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रममा हामीले हिमाली आदिवासी जनजाति र उनीहरूसँग सम्बन्धित पेसा, पर्यटन, शिक्षा, स्वास्थ्य, रोजगार र विकास निर्माण सम्बन्धी कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले निम्ताएका छौँ विदेशी पाहुनालाई निम्ताएका छौँ। उहाँ विगत 18 वर्षदेखि नेपालमा नै विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर कामहरू गर्दै आउनु भएको छ र अहिले जी फाउन्डेसनको डाइरेक्टरको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ हुनुहुन्छ बेन आर्यन। म आज उहाँसँग किन नेपाल बस्नुभएको, नेपाललाई किन यति धेरै माया गर्नुभएको र नेपालको बसाइ कस्तो भइरहेको छ भन्ने विषयमा समसामयिक विषयवस्तुमा कुराकानी गर्न गइरहेको छु। लागौँ उहाँसँगको कुराकानी।
विद्यार्थी जीवनमा 21 वर्षको हुँदा अमेरिकाबाट नेपालका हिमाल रमणीय ठाउँहरूको भ्रमण गर्न र सगरमाथा आरोहण गर्ने मनसायले नेपाल आएका बेन आयर्सले सगरमाथाको आरोहण गर्ने जाने भरियाको दुःख, उनीहरूको साहस देखेर सगरमाथा आरोहणमा आरोही भन्दा भरियाहरूको भूमिका महत्त्वपूर्ण हुने र उनीहरू नै रियल हिरो हुन् भनी सगरमाथा आरोहणको सपना बुनेका बेनले सगरमाथा आरोहण नगरी भरियाहरूको सेवा गर्नका लागि 2004मा भरिया संघ नामक संस्था खोले। भरियाहरूलाई केही रकम डिपोजिट गर्न लगाएर सगरमाथा आरोहणका लागि चाहिने सामग्री, लुगाहरू भाडामा प्रदान गरी सेवा प्रदान गरे पछि उनले पछि डेजी फाउन्डेसन नामक संस्था खोलेर सोलुखुम्बु जिल्ला र खोटाङ जिल्लाको विकट गाउँहरूमा सेवा प्रदान गर्दै आइरहेको छ। डेजी फाउन्डेसनले शिक्षा, स्वास्थ्य, खानेपानी र जडीबुटी उत्पादन लगायतका सेवा सुविधा दुर्गम भेगमा पुर्याउँदै आएको छ। भरियाको दुःखलाई देखेर नेपालमा नै बसेको 18 वर्ष भएका बेनले नेपाली भाषा पनि सिकेका छन् भने नेपाली कला, संस्कृति एवं पर्यटन क्षेत्रको विकासमा पनि योगदान पुर्याउँदै आएको छ। आज हामीले यिनै महान व्यक्तिसँग कुराकानी गरेका छौँ।
तपाईँलाई हिमाली आवाज कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
नेपालको बसाइ कस्तो भइरहेको छ तपाईँको?
नेपालको बसाइ त अब कसरी त्यो अब यो कुरा चाहिँ धेरै माया लाग्यो भने त्यो शब्द राख्नै गाह्रो हुन्छ। अब अहिलेसम्म मेरो लागि चाहिँ अब नेपालको बसाइमा मेरो लाइफ जीवनकै यात्रा यतातिर लागिरहेछ, मलाई एकदम गजब लागिरहेछ अहिलेसम्म
रमाइलो नै भइरहेको छ नेपालको बसाइ।
एकदमै।
तपाईँ नेपाल कहिले आउनुभयो र नेपाल आउनुको उद्देश्य चाहिँ के थियो तपाईँको?
पहिलोचोटि नेपाल आउँदाखेरि चाहिँ म विद्यार्थी थिएँ। त्यो बेला चाहिँ म 20 वर्षको उमेरमा, अनि त्यो बेला चाहिँ मेरो एकदमै हिमाल चढ्ने इन्ट्रेस्ट थियो। अनि मैले त्यो पढ्दाखेरि चाहिँ अब पढाइको एउटा कोर्स चाहिँ नेपालमा लिएर त्यो भाषा सिकेँ।
हजुर
अनि त्यो बेलामा मैले पनि चाहिँ अलिकति त्यो हिमाल चढ्ने पनि त्यतातिर ट्रेकिङ सेकिङतिर लागिरहेको थिएँ।
हजुर, एउटा नेपाली भाषा सिक्नको लागि र नेपालको माउन्टेन चढ्नको लागि तपाईँ नेपाल आउनुभएको थियो पहिला।
हजुर,
नेपालमा नि आउनुको कारण चाहिँ के थियो त तपाईँ?
म नेपाल आउनलाई चाहिँ अब म चाहिँ अमेरिकामा जन्मेको हुर्केको मान्छे हो। अब मैले धनी देशबाट पालेको मान्छे पनि हो। अनि जस मैले पनि अब त्यही ठाउँमा बसेर पनि यो संसार ठुलो हुन्छ भनेर सोचेको पनि अब एभरेस्ट त भइहाल्छ नेपालमा, हिमाली देश भनेको त नेपाल नै हो। अनि त्यसको इन्ट्रेस्टले गर्दाखेरि चाहिँ अब त्यो ठाउँ कस्तो हुन्छ, मेरो जन्मेको ठाउँबाट धेरै फरक हुन्छ भनेर त्यसको क्युरियोसिटी, त्यसको इन्ट्रेस्टले चाहिँ मैले नेपाल आएँ।
हाल चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ? नेपाल बस्नुहुन्छ होइन, समटाइम्स तपाईँ अमेरिका बस्नुहुन्छ, नेपाल आइरहनु पनि हुन्छ।
हजुर।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ?
अब मेरो बसाइ त नेपाल नै हो, तर मेरो अब अहिले चाहिँ मेरो अफिस पनि हाम्रो अब धेरैजना कर्मचारी छ, काम धेरै भइरहेको छ। अनि मेरो रोल पनि धेरै जसो विदेशमा गएर मान्छेहरू नेपालको बारेमा, हाम्रो कामको बारेमा बताउनु पर्ने हो। सो मेरो बसाइ नेपाल भए तापनि यताउता जाने चाहिँ मेरो धेरै छ। तर अहिले चाहिँ मेरो विशेष पेसा भनेको चाहिँ जी फाउन्डेसनको नेपाल कन्ट्री डाइरेक्टरको रोल चाहिँ खेल्छु।
हजुर हजुर
अनि त्यसमा चाहिँ हाम्रो नेपालको एकदमै दुर्गम ठाउँ सोलुखुम्बु र खोटाङ जिल्लामा त्यो दुर्गम दुर्गम गाउँमा चाहिँ एउटा सामुदायिक विकास कार्यक्रम चाहिँ हामी चलिरहेछौँ।
यो जी फाउन्डेसन भनेर तपाईँले खोल्नु भएको छ होइन, यो जीको मिनिङ चाहिँ के होला?
त्यो जीको नाम विशेष त्यो चाहिँ हाम्रो त्यो बुद्धिस्ट धर्म मान्नेहरूलाई चाहिँ अर्को ग्रुपले पनि लगाएको माला छ नि, यो जी माला भनेको।
हजुर हजुर
अब त्यो जी माला भनेको एउटा यसमा आफै किसिमको शक्ति छ, मान्छे बन्छ, त्यो लाउँदाखेरि अब धर्म हुन्छ, त्यो लाउँदाखेरि स्वास्थ्य हुन्छ भनेर भनेको छ।
अनि त्यो नाम पनि अलिकति अनौठो भएकोले मान्छे सम्झिन्छ भनेर नाम राखेको छ।
तपाईँले यो जी फाउन्डेसन खोल्नुभन्दा अगाडि पनि एउटा भरिया सङ्घ भनेर पनि खोल्नु भएको थियो। तपाईँ एभरेस्ट जाँदाखेरि चाहिँ भरियाको दुःखहरू देखेर चाहिँ उनीहरूको लाइफ कस्तो हुन्छ त भन्ने हिसाबले तपाईँ एभरेस्ट पनि नचढिकन भरियाहरूको दुःखलाई सम्झेर त्यस क्षेत्रमा लाग्नुभयो होइन। यो भरिया फाउन्डेसनले चाहिँ कस्ता कस्ता कार्यहरू चाहिँ गरेको थियो त्यति समय?
त्यो बेला त्यो संस्थाको नाम चाहिँ भारिया विकास नेपाल थियो होइन।
हजुर हजुर।
अनि हामी के गर्थ्यौँ भने चाहिँ त्यो काठमाडौँ र पनि लुक्ला एभरेस्ट क्षेत्रमा चाहिँ हाम्रो अफिसहरू थियो। अनि विभिन्न खालको काम गर्थ्यौँ हामीले चाहिँ। त्यो बेला पनि त्यो अलिक कुनै वर्ष पहिला त्यो बेलामा धेरै जसो चाहिँ हाम्रो भारी बोक्ने दाजुभाइहरू चाहिँ कालीकोटमा एभरेस्ट बेस क्याम्पसम्म हिँड्ने स्थिति थियो। अब हामी चाहिँ त्यो उनीहरूको चाहिँ अब भाडामा कि भाडा नभनौँ तर केही पैसा राखेर त्यो जुत्ता लान पाउँथ्यो, ज्याकेट लाउन पाउँथ्यो। अब उहाँहरूको माथि गएर जाडले नमरोस् भनेर चाहिँ त्यो उद्देश्य चाहिँ चलाएको थियो।
कति वर्षसम्म तपाईँले त्यो भरिया विकास सङ्घ चाहिँ चलाउनु भयो?
त्यो संस्था चलाएको 8-9 वर्ष मैले।
हजुर, अहिले पनि कन्टिन्यू चलिरहेको छ कि?
त्यो संस्था कस्तो थियो भने चाहिँ हाम्रो चाहिँ यो संस्थाको रुटबाट अलिकति त्यो श्रमको क्षेत्रमा चाहिँ काम गरेको थियो। अनि हाम्रो नेपालको चाहिँ अब लोकतन्त्र आएपछि त्यो दण्डकाल सकेपछि त्यो ट्रेड युनियनहरूले चाहिँ त्यो सेक्टरमा निकै आएको थियो। अनि त्यसकारण चाहिँ अब त्यो ट्रेड युनियन चाहिँ अब हामी चाहिँ त्यो वेजको कुरा, त्यो लोडको कुरा गर्न सकेन त्यो संस्थाको रूपबाट। तर उहाँहरू एकदमै ठुलो स्वरले आएकोले चाहिँ हाम्रो चाहिँ त्यो काम गर्ने त्यति क्षेत्र थिएन। अनि हाम्रो चाहिँ अहिले जो जी फाउन्डेसनले जे काम गरिरहेछ नि चाहिँ त्यो भारिया विकास नेपालको बेला चाहिँ हामी त्यो भारियाको गाउँमै सामुदायिक विकास गर्न थालेको छ। अब अहिलेसम्म त्यही गाउँमा अर्को नाममा काम गरिरहेछ, तर अहिले त्यो श्रमको कुरा चाहिँ गर्दैन।
जी फाउन्डेसनले चाहिँ अहिले कस्ता कस्ता कार्यहरू चाहिँ गर्दै आइरहेको छ? तपाईँले भन्नुभयो सोलुखुम्बु, रामेछाप, खोटाङ, सोलुखुम्बु र खोटाङमा यसले सहयोग गरिरहेको छ होइन।
हजुर, सोलुखुम्बु र खोटाङ हाम्रो। हजुर हजुर।
अहिले त्यहाँ चाहिँ कस्ता कस्ता कार्यहरू चाहिँ गर्दै आइरहनु भएको छ?
हाम्रो जी फाउन्डेसन बनेको चाहिँ अरू संस्था जस्तै छैन, हाम्रो अलिक फरक तरिकाले काम गर्छौँ। हामी कस्तो हुन्छ भने चाहिँ हामी जुन ठाउँमा जुन अब बुफु अब गाविस अहिले भन्नु पाउँदैन, तर त्यो जुन अब गाउँपालिकामा काम गर्दाखेरि चाहिँ हाम्रो कार्यक्रम कस्तो हुन्छ भने चाहिँ धेरै जसो एउटा संस्थाले एउटा काम गर्छ।
हजुर, गाउँपालिका। हजुर
सो कति संस्थाले चाहिँ स्कुल मात्रै बनाइदिन्छ, कतिले स्वास्थ्य मात्रै गर्छ। हाम्रो कस्तो गर्छ भने चाहिँ एउटा गाउँमा छिरेपछि त्यही गाउँको साथीहरूले चाहिँ, त्यही गाउँको जनताहरूले चाहिँ आफ्नो भविष्यको लागि विचार गर्न हामी सिकाउँछौँ। अनि त्यस कारण चाहिँ हामी जुन कार्यक्रम गर्छौँ त्यो गाउँको मान्छेको अनुसार हो। सो उहाँहरूलाई के चाहिन्छ हामी सकेसम्म त्यसको टेक्निकल सपोर्ट र त्यसको रकमहरू चाहिँ हामी दिन खोज्छौँ। सो त्यसको साथसाथमा अब हाम्रो काम भनेको स्कुल बनाउनेदेखि लिएर हामी चाहिँ चिराइतो रोप्नेसम्म सिकाउँछौँ हामीले। हाम्रो खानापानी पनि सबै गरेर अनि हामी जुन ठाउँमा काम गर्छौँ पनि हामी त्यहाँ कम्ती 8, 9, 10 वर्ष बस्छौँ हामी। सो त्यसकारण चाहिँ त्यो विकास पक्का हुनको लागि चाहिँ त्यो टाइम लाग्छ। अनि सबै क्षेत्रबाट गऱ्यो भने चाहिँ अलिक दिक्को पनि हुन्छ चाहिँ हाम्रो विश्वास छ।
अहिलेसम्म तपाईँहरूले शिक्षा क्षेत्रमा गर्नुभयो, त्यस्तै गरी चिराइतो यता हर्बल सेक्टरमा पनि गर्नुभयो र खानेपानीमा गर्नुभयो होइन।
हजुर।
यो जी फाउन्डेसन चाहिँ स्थापना गर्नुको मेन उद्देश्य नै त्यहाँ त्यो जति पनि दुर्गम भेगमा सहयोग गर्नुको लागि नै खोल्नु भएको थियो तपाईँहरूले?
त्यही त। अब हाम्रो विशेष चाहिँ त्यो अर्को फेरि हाम्रो काम गर्ने ठाउँ चाहिँ
हजुर हजुर
दुर्गम ठाउँ चाहिँ हामी जान्छौँ।
हजुर हजुर
हाम्रो जो ठाउँमा बाटो नचिरेको छ, जो ठाउँमा अर्को संस्थाले पुगेको छैन, जो ठाउँमा सदरमुकामबाट धेरै टाढा भएको चाहिँ त्यही मात्रै काम गर्छौँ हामीले।
हजुर
किनभने त्यो ठाउँमा अरूभन्दा चाहिँ सहयोग पाएको छैन।
हजुर।
अनि हामी चाहिँ त्यसमा चाहिँ तपाईँले बोल्नु भएको 4-5वटा चिजमा हाम्रो 20-30वटा कार्यक्रम चाहिँ कन्टिन्यू भइरहेछ, सबै फरक फरक खालको छ।
नेपालमा भूकम्प गयो 2072 सालमा, त्यो समयमा तपाईँ नेपालमै हुनुहुन्थ्यो कि विदेशमै हुनुहुन्थ्यो त्यो बेला?
हजुर, म यही थिएँ।
कस्तो फिल गर्नुभयो त्यो बेला? त्यो बेला फेरि जी फाउन्डेसनले पनि सहयोग गरेको थियो भूकम्प पीडितहरूलाई होइन। त्यो बेला तपाईँहरूले कुन कुन जिल्लामा गएर चाहिँ सहयोग गर्नुभयो थियो त्यो बेला?
हो। अब त्यो भूकम्पको बेला चाहिँ मेरो धेरै किसिमको काम थियो।
हजुर हजुर
भूकम्प आएको बेला चाहिँ म लुक्लामा थिएँ।
हजुर हजुर
अनि लुक्लाको छेउमा भएर पनि त्यहाँको गाउँले पनि सघाएर अनि यो एभरेस्ट बेस क्याम्पमा ठुलो पहिरो गएको थियो नि, मैले पनि त्यसको घाइतेहरूले चाहिँ लुक्ला एयरपोर्ट हामीले रिसिभ गरेर एउटा हस्पिटल चलाएको एक दिन। त्यसपछि हामी काठमाडौँ पुगेर हाम्रो जीको साथीहरूसँग चाहिँ हामी सोलुखुम्बु र खोटाङमा राहत डिस्ट्रिब्युसन चाहिँ गरेको। अनि पछि चाहिँ हामीले पनि त्यो भत्केको स्कुलहरू यता बनाउँथ्यो।
तर पनि त्यो ठ्याक्कै भूकम्प सकेको बेला पनि मेरो र मेरो 4-5 जना साथीहरूले चाहिँ एउटा येलो हाउस बनेको, एउटा स्वयंसेवकको स्वयं भलन्टियर सेन्टरले जस्तै चलाएको हो। अनि त्यो हाम्रो चाहिँ त्यो भूकम्प पछिको एक महिना चाहिँ हामी चाहिँ नम्बर 4 चाहिँ एड डिस्ट्रिब्युसन गरेको हाम्रो भलन्टियर ग्रुपले।
सगरमाथा चढ्छु भन्ने एउटा उद्देश्य लिएर नेपाल आउनु भएको थियो, अहिले नेपालमा नै बसिरहनु भएको छ होइन? तपाईँले नेपाल र अमेरिकाको बसाइमा चाहिँ कस्तो फरक देख्नुहुन्छ?
अब फरक त भइहाल्छ नि होइन, तर अब नेपालमा काठमाडौँ र खोटाङको बसाइ फरक छ, काठमाडौँ र भक्तपुरको बसाइ फरक छ होइन, अनामनगर र ज्याउलाखेलको बसाइ फरक छ। अब सबै ठाउँ त फरक हुन्छ होइन। तर मेरो चाहिँ नेपालको किन केही महत्त्वपूर्ण चाहिँ के लाग्छ भने चाहिँ नेपालमा बस्दाखेरि चाहिँ अलिकति मान्छेको मन चाहिँ देख्छ, मान्छेको माया चाहिँ अलिक गहिरो छ। यहाँ अमेरिकामा बस्दाखेरि मान्छे अलिक डौने भएर त्यहाँ अलिकति विकासित ठाउँ भएकोले चाहिँ एक्लो एक्लो बस्छ। तर यहाँ नेपालमा चाहिँ हाम्रो धेरै मान्छेसँग चिनजान गर्न सक्छ। अब म पनि अब हाम्रो जुनसुकै नेपाली साथीहरूले चाहिँ गाउँतिर हिँड्यो भने चाहिँ रातिको बासको डर छैन नि, जसले पनि घर चाहिँ खुलेर बस्न खान दिन्छ। हाम्रो देशमा त्यो हुँदैन।
तपाईँहरूकोमा चाहिँ एउटा विकास भएर आफ्नो बाटोमा लाग्ने भयो, नेपालमा चाहिँ माया सबैको पाउनु भएको छ तपाईँले।
हो त्यही हो, मलाई लाग्छ त्यो।
हजुर, तपाईँ एउटा सगरमाथा आरोहण गर्छु भनेर आउनुभएको थियो, पछि गएर अहिले भरियाहरूको दुःख देख्नुभयो, तपाईँले भरियाको रूपमा पनि काम गर्नुभयो होइन? तपाईँले चाहिँ कसरी फिल गर्नुभयो कि भरियाहरूले चाहिँ कस्तो काम गरिरहेको छ भनेर कसरी फिल गर्नुभयो त्यो बेला?
अब त्यो बेला त मेरो विशेष त्यो सगरमाथाको चढ्ने त्यति इन्ट्रेस्ट छैन, तर अर्को हिमाल चढ्ने इन्ट्रेस्ट त थियो पक्का पनि। अनि मैले चाहिँ पनि अब ओहो त्यो मान्छे हिमाल चढ्छ टेगरा छ होइन, अब त्यो टुप्पोमा पुग्ने मान्छे कस्तो चाहिँ त्यो हाम्रो नेपाली दाजुभाइहरूको चाहिँ अब थाप्लोमा नाम्लो राखेर 100 किलो 120 किलो चामल बोकिरहेको मान्छे देखियो भने चाहिँ मैले पनि आफ्नो कल्पना गर्नै सकेन मान्छे यस्तो गर्छ भनेर। सो मैले पनि आफ्नो अलिकति भारी बोक्नु पनि कोसिस त गर्यो। अनि मलाई चाहिँ त्यो गरेपछि चाहिँ त्यसको मान्छेको बोल पक्का बुझेको होइन। अब मैले चाहिँ त्यो आफ्नो अनुभव नगरेको भए खै म सक्छु कि भनेर सोच्थ्यो होला, तर मैले चाहिँ त्यो उनीहरूको कहिलेकाहीँ उनीहरूको भारी पनि उछाल्न पनि नसक्ने थियो।
हजुर
मैले चाहिँ त्यो अनुभव थोरै थोरै मात्रै खाएकोले चाहिँ उहाँहरूको रियल क्यारेक्टर चाहिँ बुझ्नु पाएको मैले।
हजुर, उहाँको तपाईँले भारी बोकेर पनि हिँड्नुभयो होइन, त्यो बेला चाहिँ कस्तो फिल गर्नुभयो तपाईँले? भरियाहरूको लाइफ कस्तो रहेछ भन्ने चाहिँ कस्तो अनुभव गर्नुभयो?
त्यो त त्यही त अब यस्तै थियो त्यो। अब बाहिरबाट हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ जुनसुकै हाम्रो मजदुर दाईहरू दिदी बहिनीहरूले पनि हेर्दाखेरि चाहिँ ओहो अशिक्षित हो, नपढेको मान्छे हो, गरिब हो भनेर सोच्छ नि।
हजुर हजुर
तर मैले चाहिँ त्यो भारी दाजुभाइहरूसँग हिँड्दाखेरि चाहिँ वा उहाँहरूको पनि मैले के महसुस गरेँ भने चाहिँ उहाँहरूको पनि कवि हो होइन, उहाँहरूको पनि एकदम जानेको मान्छे हो, हँसिलो छ मान्छे, कस्तो राम्रो खालको मान्छे भेटेको छ मैले। अनि त्यो एकदमै उहाँहरूको मनको कुरो पनि बुझ्यो नि।
हजुर
अनि सो नेपालीको भारी बोक्ने दाजुभाइहरूले चाहिँ त्यो मान्छे चाहिँ खच्चड होइन, त्यो मान्छे चाहिँ नोबेल प्राइज पाउनु पर्ने मान्छे रहेछ मलाई लागेछ।
सगरमाथा चढ्दाखेरिको रियल हिरो भनेको चाहिँ त्यो भरियाहरू भयो।
उनी नै हो, एकदमै हो। त्यो जुन हिमालको रियल हिरो भनेको चाहिँ बेस क्याम्पसम्म मात्रै जान्छ चाहिँ मेरो मन छ।
तपाईँ नेपालमा बसिरहनु भएको छ होइन, नेपाललाई नि यति धेरै माया गर्नुको कारण चाहिँ के हो त तपाईँ?
अब त्यो कसरी भन्ने, अब मान्छे चाहिँ माया लागेपछि चाहिँ त्यो बोल्नै गाह्रो हुन्छ नि।
हजुर
अब माया लागेको कारण विशेष के हो भने चाहिँ अब म यहाँ नेपाल आएपछि मेरो आफ्नो अब अलिकति त्यो सेल्फिसली बोल्नु पर्दाखेरि चाहिँ आफ्नो बारेमा धेरै सिक्यो होइन।
हजुर
अब आफै देशमा बसिरह्यो भने चाहिँ तपाईँको चाहिँ सबै त जिन प्यान्ट लाउँछ नि, सबै तपाईँ उस्तै देखिन्छ।
हजुर
अनि त्यो लाइफबाट तपाईँको आफ्नो बारेमा धेरै सोच्न सकिँदैन। तर नेपालमा आएर मान्छे बोकु पनि लाउँछ, अरू कुरो पनि लाउँछ, त्यो डिफ्रेन्सबाट पनि आफ्नो बारेमा धेरै सिक्यो। अनि मेरो आफ्नो पनि त्यो के भन्ने त्यो आफ्नो खुसीको कुरो पनि त्यहाँबाट निस्किन्छ नि।
हजुर
अर्को कुरो भनेको पनि अब नेपालमा मलाई पनि यति माया पाएको, मैले यति राम्रो कुरो पाएपछि चाहिँ यहाँ पनि एउटा फिता दिने बाटो पनि पाएँ मैले होइन। अनि यहाँको गरिब साथीहरूलाई चाहिँ पनि केही सहयोग दिने पाएपछि चाहिँ मेरो लागि पनि यो किसिमको सन्तुष्टि आयो।
तपाईँले पनि केही गरिरहेको छु भन्ने तपाईँलाई अनुभव भयो।
हो, त्यही त।
यो 18 वर्ष तपाईँ नेपाल बस्न आउनु, अमेरिका बस्ने नेपाल बस्ने गरिरहनु भएको छ। 18 वर्ष भयो तपाईँ नेपाल आउनुभएको होइन। 18 वर्षको बसाइमा चाहिँ तपाईँले के के सिक्नु भयो त नेपालबाट चाहिँ? के के सिकेर चाहिँ तपाईँले आफ्नो देशमा म्यासेज लानुभयो त?
अब त्यही त, मैले के सिकेको छ भने चाहिँ यो हाम्रो अन्तर्राष्ट्रियको तर्फबाट हेऱ्यो भने चाहिँ मान्छे चाहिँ गरिब देशलाई कसरी धनी बनाउने सोच्छ। अब हाम्रो यो हाम्रो युएस सरकारको विकासी कार्यक्रम हेऱ्यो भने त्यही हुन्छ, कसरी उनी पैसा कमाउँछ के हुन्छ। तर मेरो चाहिँ या केही सिक्यो भने चाहिँ धनी देशले चाहिँ नेपाल जस्तै देशबाट धेरै कुरा सिक्न सकिन्छ। अब अहिले हाम्रो संसारमा त्यो जलवायु परिवर्तनको कुरा छ। हाम्रो विदेशमा चाहिँ एकजना विदेशी बराबर चाहिँ कति कार्बन इमिसन निस्किन्छ नि, यो वातावरण कति बिगार्छ उनीहरूको। तर तपाईँको चाहिँ मान्छे चाहिँ कसरी प्रकृतिसँग जोडेर बस्न सकिन्छ त्यो उदाहरण चाहिँ कहाँ देख्छ? नेपालको गाउँतिर देखिन्छ। हामी चाहिँ नेपालको दुर्गम जिल्ला गाविसतिर गयो भने त्यो मान्छेको त पेट्रोल पनि चाहिँदैन होइन, त्यो मान्छे चाहिँ बाहिरको खाना पनि चाहिँदैन, त्यो मान्छे चाहिँ अर्ग्यानिक मात्रै खान्छ। अनि त्यही कुरा भनेको चाहिँ हाम्रो अगुवा होइन त, हो नि। तर कहिलेकाहीँ मान्छेहरूको चाहिँ खालि विकास सोच्छ, खालि खालि दान सम्पत्ति खोज्छ, अनि त्यो अलिकति त्यो पैसा कम भएको ठाउँमा केही सिक्न सकिन्छ चाहिँ देख्ने बिर्सिन्छ। सो मैले त्यही सिकेको।
तपाईँ प्रायः जस्तो दुर्गम भेगमा जानु, सोलुखुम्बु खोटाङ जिल्लाको जहाँ रोड पुगेको छैन, जहाँ शिक्षा स्वास्थ्यको राम्रो अवसरहरू त्यहाँको जनताहरूले पाइरहेको छैन, तपाईँ त्यो ठाउँमा गएर सहयोग गर्नुहुन्छ होइन। त्यहाँ जाँदाखेरि त्यहाँको जनताहरूले चाहिँ तपाईँलाई के कस्तो नजरले हेरिरहेको हुन्छ त? तपाईँ आउँदा त्यहाँको जनताहरू कति खुसी हुन्छ त?
अब खुसी त हुन्छ होइन, अब त्यो म पनि खुसी छु नि अब उहाँलाई भेटेपछि। अब यो त हाम्रो जीको मेरो संस्थाको राम्रो यो त पक्ष के हो भने चाहिँ हामी मैले अघि नै भनेको जुन गाविसमा काम गर्दाखेरि चाहिँ हामी त्यहाँ 8, 9, 10 वर्ष बस्छ। सो मैले पनि चाहिँ पहिलोचोटि आउँदाखेरि यत्रो बच्चा चाहिँ पछि जाँदाखेरि एसएलसी लेख्छ। अनि हाम्रो एउटा परिवारको रूपबाट पनि काम गर्न सक्छौँ, अनि त्यसबाट पनि मेरो व्यक्तिगत विकास पनि हुन्छ, गाउँको विकास पनि हुन्छ।
तपाईँले चाहिँ यो नेपालको पर्यटन विकासमा चाहिँ कस्तो टेवा पुर्याउँदै आउनुभएको छ त अहिलेसम्म? कस्तो कदम चाल्नु भएको छ? तपाईँ त अमेरिका पनि जानुहुन्छ होइन, नेपाल चाहिँ एउटा पर्यटनको लागि चाहिँ राम्रो डेस्टिनेसन हो भनेर इन्फर्मेसनहरू तपाईँले दिइरहनु भएको छ कि कस्तो छ अहिलेसम्म?
त्यो त हुन्छ, अब त भइहाल्छ नि। अब मेरो त म त विदेश पुगेपछि नेपालको कुरो मात्रै गर्छ नि, अब मेरो मनको कुरो हो त्यो। अब मेरो पनि चाहिँ अब जी फाउन्डेसनको काम पनि गर्छु, तर मेरो पनि फिल्महरू पनि बनाउँछु। अनि अहिले पनि मेरो त्यो नेपालको चाहिँ एकदमै हिडन ट्रेजर्सहरूको बारेमा फिल्म पनि बनाइरहेछ, त्यो पनि विदेशमा धेरै चल्छ। अनि मान्छे त्यो देखेर पनि नेपाल आओस् भनेर यो त आशा पनि हो।
तपाईँले त्यो भरिया विकास सङ्घ खोल्दाखेरि पनि तपाईँले एउटा डकुमेन्ट्री सो गर्नुभएको थियो होइन पहिलोचोटि, त्यो प्रदर्शन गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो खालको प्रतिक्रियाहरू चाहिँ पाएको थियो त्यो बेला?
त्यो चाहिँ धेरै पहिला हो। अब त्यो बेला चाहिँ त्यो बिबिसीले बनाएको थियो, अब मैले बनाएको त भने मिल्दैन, म एउटा क्यारेक्टर थियो त्यसमा।
हजुर, धेरै पहिला।
तर त्यो बनाएपछि चाहिँ मान्छे चाहिँ अलिकति नेपालको भारियाको बारेमा चाहिँ बुझ्न थालेको, अनि त्यो चाहिँ अलिकति त्यो अवेरनेसको रूपमा धेरै काम लाग्यो त्यो चाहिँ।
तपाईँले फिल्म पनि बनाउनुहुन्छ भन्नुभयो होइन, अहिले चाहिँ नेपालको विषयमा इन्फर्मेसन दिने कस्ता खालको फिल्महरू चाहिँ बनाउँदै हुनुहुन्छ त?
अहिले चाहिँ मेरो तिनवटा फिल्म प्रोडक्सनमै छ, एउटा सिद्धिन लाग्यो। एउटा फिल्म चाहिँ कस्तो हुन्छ भने चाहिँ अहिले त्यो सोलुको एउटा सानो गाउँको त्यहाँ कुलुङ राईको छ, अनि त्यो कुलुङ राईहरूको चाहिँ एउटा चलान छ त्यो बिर चढेर मह काट्ने, अनि तर त्यो वैशाखतिरको मह पनि मान्छे मात्दा रहेछ त्यो कहाँ भने। अनि तर त्यो गाउँको कस्तो हुन्छ भने चाहिँ त्यो उहाँहरूको विश्वासमा के हो भने यो कुलुङ अरू ठाउँ पनि मह काट्छ नेपालमा, तर कुलुङहरूको विश्वास कस्तो हुन्छ भने यो मह काट्नेको लागि चाहिँ एउटा सपना चाहिँ देख्नुपर्छ पहिला। अनि त्यो गाउँमा चाहिँ एकजना मात्रै सपना देखेको मान्छे छ, अनि उहाँ बुढो भइसक्यो। सो त्यो फिल्म चाहिँ त्यो गाउँको बारेमा हो। अनि उहाँहरूको चाहिँ त्यो मह काट्ने मान्छे चाहिँ अब सकेन, अब के हुन्छ अरूले सपना हेर्छ हेर्दैन। अनि अलिकति त्यो नेपालको चेन्ज यो समयको परिवर्तनको बारेमा चाहिँ देखाउँदो रहेछ त्यो। तर त्यो चाहिँ अब हाम्रो वर्ल्ड प्रिमियर चाहिँ यो महिनाको अन्तिममा गर्छौँ, अनि अहिलेसम्म एकदमै धेरै इन्ट्रेस्टमा गरिरहेछ। त्यसमा पनि नेसनल जियोग्राफिक म्यागजिनमा स्टोरी पनि आउँछ। सो मेरो आशा भनेको मान्छे पनि त्यो हेऱ्यो भने चाहिँ त्यो नेपाली मान्छेको भित्रको मनको कुरो बुझिन्छ, अनि सायद त्यस्तो त्यस्तो अनुभव चाहिँ गर्न खोज्छ, अनि त्यति त्यति ठाउँमा जान पनि खोज्छ। किन अहिले आजकल पनि टुरिज्ममा कस्तो हुन्छ भने कुनै कुनै ठाउँमा मात्रै कन्सन्ट्रेट हुन्छ नि।
एकदमै।
अब एभरेस्टमा त मान्छे मान्छे, त्यहाँ त पिज्जा पकाउन पनि ठाउँ छ होइन, त्यो क्यापुचिनो खाने ठाउँ हो यो।
हजुर, गइरहेको हुन्छ। हजुर हजुर
अन्नपूर्ण पनि त्यस्तो छ। तर तपाईँ एभरेस्टबाट एक दिन तल हिँड्यो भने सुक्खा, मान्छे छँदै छैन। अनि त्यो इकोनोमिक बेनिफिट चाहिँ हामी धेरै ठाउँमा बढ्न सक्यो भने चाहिँ पर्यटकलाई पनि राम्रो अनुभव हुन्छ अनि ठाउँको पनि इकोनोमिक।
हजुर। नयाँ ठाउँको एउटा परिचय हुने भयो होइन, नयाँ ठाउँको विषयमा जानकारी पाउने भयो।
त्यही त। हजुर हजुर।
नेपालबाट जाने विदेशी, नेपालमा त धेरै विदेशी पर्यटकहरू आइरहेको हुन्छ होइन, उनीहरूले आफ्नो नेपाल घुमेर गइसकेपछि चाहिँ आफ्नो देशमा कस्तो म्यासेजहरू दिने गर्छ त? तपाईँसँग त धेरै लिङ्कमा हुन्छ नि विदेशीहरू होइन, उहाँहरूले चाहिँ कस्तो खालको म्यासेज चाहिँ लिएर उहाँहरूको आफ्नो कन्ट्रीमा जाने गर्छ त?
अँ, त्यही त। अब त्यो अब मान्छे अनुसार नै हो अभियसली होइन, तर धेरै जसो त्यो कुन मेसेज दिन्छ भने चाहिँ मैले चाहिँ नेपालमा हिमाल हेर्न आउँदाखेरि तर मान्छेको लागि बसेको होइन, मान्छेको माया बुझेर मैले चाहिँ झन् बस्न मन लाग्यो भनेर भन्छ।
हजुर
सबै त्यही भन्छ। सबै चाहिँ सबैले के भन्छ भने काठमाडौँको बाहिर गएपछि चाहिँ खुसी भयो भन्छ। तर विदेशीहरू पनि या काठमाडौँको चिरेपछि या धुलो प्रदूषणहरूले चाहिँ अलिकति त्यो राम्रो इम्प्रेसन चाहिँ दिँदैन सिधै भन्नुपर्दाखेरि।
सिटीको एउटा काठमाडौँको वातावरणले गर्दाखेरि चाहिँ राम्रो म्यासेज गइरहेको छैन होइन।
अँ अँ, त्यही त, अरूको चाहिँ त्यो गाह्रो लाग्छ।
अहिले नेपालमा चाहिँ पर्यटन विकास गर्नको लागि नयाँ नयाँ पिकहरू पनि खोलिरहेको छ, नयाँ रुटहरू खोलिरहेको छ होइन। यसरी खोलिनु चाहिँ राम्रो हो कि नराम्रो हो? त्यो चाहिँ कस्तो हुन्छ त? यो खोल्यो भने राम्रो हो कि विदेशी पर्यटकहरू हामीले कतिको ल्याउन सकिन्छ त?
अब यस्तै छ, त्यो हामीले त्यो पर्यटकको कुरा गर्दाखेरि सोच्दाखेरि चाहिँ त्यो पिकहरू खोल्ने चाहिँ राम्रो हो, तर त्यो पिक खोल्ने सँगसँगै यो मिडिया चाहिँ आउनु पर्यो।
हजुर
नेपालको नामहरू चाहिँ कति त्यो प्रेसमा निस्किन सक्ने, नेपाली त्यो पिकको राम्रो राम्रो प्रिस्टिन ठाउँको फोटो देखायो भने चाहिँ मान्छे चाहिँ त्यो पिक जुनसुकै भयो त्यो मान्छे चाहिँ त्यो हेरेर त्यहाँ जाने खोज्छ।
हजुर हजुर हजुर
तर त्यो सँगसँगै चाहिँ इन्फ्रास्ट्रक्चर हुनु पर्यो।
हजुर
अब त्यो अहिले चाहिँ हुम्लातिर फार वेस्टतिर कति पिकहरू खोल्यो, तर त्यहाँ पुग्ने पनि मान्छे चाहिँ कति गाह्रो छ। फेरि त्यो पर्मिट पाउनलाई चाहिँ कति गाह्रो छ होइन। अब त्यो पिक खोल्ने चाहिँ राम्रो कुरो हो, तर त्यो मात्रै पुग्दैन, हाम्रो त्यो विदेशीलाई सुविधाहरू पनि बढाउनु पर्यो मलाई लाग्छ।
सुविधाहरू पनि चाहियो। पिक्स खोले सँगसँगै उनीहरूलाई घाँस बाँस कपासको एउटा व्यवस्था पनि राम्रो हुनु पर्यो।
त्यो पनि हुनु पर्यो। अनि त्यो अलिकति त्यो पर्मिटिङको कुरा पनि अलिकति स्ट्रिमलाइन हुनु पर्यो नि। अब त्यो पर्मिट
हजुर हजुर। मिडियाले यसमा चाहिँ मिडियाले रोल खेल्ने भयो यसमा चाहिँ।
यसमा मिडियाको रोल भनेको चाहिँ त्यो प्रमोसन पनि दिनु पर्यो नि। अब मान्छे यस्तो यस्तो गर्छ, अब त्यो धेरै जसो त्यो टुरिस्टहरूको चाहिँ यस्तो डेन्जर गरेर पिक चढ्नेवाला होइन।
हजुर
टुरिस्ट भनेको चाहिँ दाल भात चिया खानेवालाहरू छन्, बेस क्याम्पसम्म जानेवालाहरू छन्। सो त्यस कारण त्यो पिकको चाहिँ एउटा पार्ट हो, तर अर्को नयाँ रुटहरू पनि खोल्नुपर्ने चाहिँ हो ट्रेकिङमा पनि।
नयाँ रुट चाहिँ खोल्नु। अझै तपाईँ कति बस्नुहुन्छ नेपालमा? कि नेपालमै अब अस्थायी रूपमा नेपाली बस्नुहुन्छ कि पछि फेरि केही प्लानिङहरू केही गर्नुभएको छ कि
खोइ अब मेरो निधारमा के लेखेको छ थाहै छैन।
नेपाली बस्ने पनि?
अब बस्ने त हुन्छ, अब अहिलेसम्म चाहिँ नेपाल मेरो बस्ने योजना छ, अब पछि के हुन्छ अहिले भन्नै सक्दैन।
हजुर हजुर। पछि गएर के नयाँ कार्यहरू गर्ने योजनाहरू बनाउनु भएको छ त?
अब त्यो अहिलेसम्म हाम्रो जीको कार्यक्रम अब नेपालको पनि यति छिटो परिवर्तन भइरहेको छ, त्यो विकासको काम गर्ने पनि दिनदिनै फरक हुन्छ।
हजुर
सो अहिलेसम्म मेरो त्यही जी फाउन्डेसनको काममा पनि एकदमै सन्तुष्टि छु, काम पनि यति धेरै बाँकी छ। सो अब भविष्यमा चाहिँ अहिलेसम्म कुनै समयसम्म यसमा लागिरहेको छु म।
हजुर हजुर। जी फाउन्डेसन तपाईँले नेपालमा खोल्नुभयो होइन, नेपालको विभिन्न दुर्गम भेगहरूमा तपाईँले सहयोग गर्दै आउनुभएको छ। नेपाललाई नै रोज्नुको एउटा उद्देश्य चाहिँ के थियो? यो अन्य देशमा पनि गएर तपाईँले खोल्न सक्नुहुन्थ्यो नि त।
सक्थ्यो होला, तर तपाईँले हेऱ्यो भने चाहिँ हाम्रो संस्था पनि सानो पनि होइन, हामीसँग 25 जना कर्मचारी छ। तर फेरि हामी दुईवटा जिल्लामा मात्रै काम गरेको।
हजुर
अब हामी चाहिँ 3टा 4वटा 5वटा 6वटा जिल्लामा काम पनि गर्न सक्थ्यो, अर्को देशको कुरा नगरेर पनि।
हजुर
तर हाम्रो विश्वास चाहिँ कस्तो हुन्छ भने चाहिँ जे गर राम्रो गर होइन। अनि सो त्यस कारण चाहिँ हामी त्यो सानो ठाउँमा एकदमै फोकस गरेको कारण चाहिँ यसमा उपलब्धि होस्, यसमा पक्का विकास होस्। हामी अर्को देशमा 2-3 ठाउँमा काम गरेको भए 2-3 ठाउँमा नराम्रो काम गरेको भन्दा एउटा ठाउँमा एकदम राम्रो काम गर्ने चाहिँ हाम्रो प्रयास हो।
एउटा त्यो कामलाई लिइसकेपछि त्यसले चाहिँ केही न केही बेनिफिट दियोस् भन्ने एउटा चाहिँ तपाईँलाई लाग्नु भएको छ।
त्यही त।
विदेशी पर्यटक त्योमाथि पनि नेपालमा बसिरहनु भएको छ, नेपाललाई माया गरेर बसिरहनु भएको छ होइन। नेपालीहरूको बसाइ र विदेशीहरूको बसाइमा चाहिँ कस्तो फरक देख्नुहुन्छ? उहाँहरूबाट पाउने मायाहरू चाहिँ कस्तो पाइरहनु भएको छ, कतिको फरक देख्नुहुन्छ यसमा?
अब फरक त भइहाल्छ होइन, अब फेरि नेपालभित्र पनि धेरै फरक छ। तर अब धेरै जसो चाहिँ बोल्नु पर्दाखेरि चाहिँ विदेशमा बस्दाखेरि मान्छे चाहिँ एक्लै एक्लै हुन्छ नि, अलिकति त्यो हाई हेलो बोल्दैन, चिनमेल हुँदैन। अब फेरि काठमाडौँमा पनि त्यो अलिकति त्यस्तै हुने भइसक्यो। तर तपाईँ गाउँतिर गयो भने चाहिँ त्यो छिमेकीहरू भेटिरहन्छ, बच्चाहरू कहाँ हो कहाँ भने सबैले हुर्किरहेछ। अनि त्यो चाहिँ फरक चाहिँ देखेको छु। अनि मैले चाहिँ त्यो नेपालको सिस्टम चाहिँ अलिक बढी मन पराएको।
हजुर, तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ, के मेसेजहरू के दिन चाहनुहुन्छ हाम्रो इन्डिजिनियस टेलिभिजनको हिमाली आवाज कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के मेसेजहरू दिन चाहनुहुन्छ?
हजुर, मेरो चाहिँ दुई चार शब्द बोल्नु पर्यो भने चाहिँ अब म चाहिँ एउटा उदाहरणको रूपमा बसेको भई त्यो हाम्रो चाहिँ सबै नेपालको दाजुभाइहरू दिदीबहिनीहरू छ। अब धेरै साथीहरूले चाहिँ एकदम विदेश लाग्ने चाहिँ सपना छ। अब परिवार पाल्ने, विदेश जाने, हवाईजहाज चढ्ने भनेको यो त ठुलो कुरो हो। अनि नजाने भन्ने मिल्दैन, तर फर्केर आउँछ भन्नु पर्यो। किनभने यो देश पनि अब मैले चाहिँ यति धनी यति सुविधा भएको ठाउँ छोडेर नेपाल आएपछि म कति खुसी भएको, मेरो लाइफको एकदम कति राम्रो भइसक्यो, त्यो मेरो लागि कति ढोका खोलिसक्यो। अनि मलाई मेरो विश्वास छ हाम्रो जो विदेश जाने दाजुभाइ दिदीबहिनीहरूले या फर्केपछि पनि अनि विदेशमा जति दुःख गर्छ नि त्यसको यो देश बनाउने दुःख गरेको भए या पनि उहाँहरूको चाहिँ सन्तुष्टि एकदम बढ्ने सम्भावना चाहिँ देखिरहेछु म।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ एउटा जी फाउन्डेसनको एउटा सञ्चालक भएर एउटा अमेरिकाको बसाइलाई छाडेर नेपाल आएर बसेर नेपाललाई माया गरिरहनु भएको छ र हाम्रो यो हिमाली आवाज कार्यक्रमलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि धन्यवाद मेरो तर्फबाट।
आजको कार्यक्रममा हामीले जी फाउन्डेसनका सञ्चालक बेन एरिससँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम हिमाली आवाज, पोस्ट बक्स नम्बर 13461, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँसँग इमेल सुविधा छ भने हामीलाई इमेल मार्फत पनि सल्लाह सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो इमेल ठेगाना रहेको छ indigeneustelevision@gmail.com। हिमाली आवाज कार्यक्रम तपाईँहरूले मोबाइल एप्स इन्डिजिनियस टेलिभिजन मार्फत पनि हेर्न सक्नुहुनेछ। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी इन्डिजिनियस टेलिभिजनले उत्पादन गरेको आजको हिमाली आवाज कार्यक्रमको एपिसोड यति नै। अर्को कार्यक्रममा पुनः भेट्ने बाचाका साथ हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।